दलितहरूको आन्दोलन अब भिखारीको जस्तो आन्दोलन हुन बन्द गर्नुपर्छ। मलाई राजदूत पुगेन, मलाई मन्त्री पुगेन, मलाई एउटा सांसद पुगेन, मलाई एउटा वडा अध्यक्ष बनाइदियो भनेर भिख माग्ने भिखारी आन्दोलन हुनु हुँदैन। दलित दक्षिण एसियाको चालक समुदाय हो। यसले निर्माण गरेको हो सबै सम्प्रदाय, सबै सम्पदाहरू। यसको रगत पसिनामाथि बनेका हुन् सब चिजहरू। यो नै इतिहासको वैज्ञानिक हो। आजको कम्प्युटर आजभन्दा 1000 वर्ष अगाडिको आरन हो। त्यो आरनको सञ्चालक थियो त्यो। आजको कलाकार त्यो बेलाको सङ्गीतकार हो, दलित थियो। समग्रमा भन्दा यो समाजको चालक शक्ति हो त्यो। त्यो सबभन्दा पीडमा छ। पीडमा छ भने यो समाजको मुक्ति गर्ने जिम्मा लिन पनि त्यो पीडबाट त्यही मान्छे आउँछ। मार्क्सले के भनेको? मार्क्सले भनेको सर्वहारा श्रमिक वर्ग पीडमा छ, त्यसकारणले मध्यम वर्गको मुक्तिको निम्ति पनि र सिङ्गो मानवताको मुक्तिको निम्ति त्यो सबभन्दा पीडमा भएको मजदुर आउनुपर्छ भनेको हो कि होइन? यदि संसारको हकमा मार्क्सले भनेको त्यो कुरा ठिक हो भने दक्षिण एसियाको हकमा सबभन्दा पीडमा परेको दलित छ। त्यो दलित नउठेसम्म, त्यो अगाडि नआएसम्म, त्यसले पनि नेतृत्व नगरेसम्म मध्यम वर्गको मुक्ति हुँदैन, अरूको पनि मुक्ति हुँदैन। हामीले भन्न खोजेको यो, हामीले दलितहरूलाई मुक्तिको सपना बोकेर, झन्डा बोकेर सबभन्दा अगाडि आउनुहोस्। बाहुनको विरोध गर्न आउने भनेको होइन, बाहुनको पनि मुक्ति दिनको निम्ति तपाईँ आउनुहोस्। दक्षिण एसियामा बाहुन, दक्षिण एसियामा छेत्री आज दुःख पाएर हैरान परेको छ, कतारमा गएर हैरान परेको छ। दक्षिण एसियाको बाहुन अरूले नमस्कार गर्दा गर्दै विदेश जाने बित्तिकै भिखारीमा परिणत भएको छ। भिखारी जस्तो बनेको छ विदेश गएर पैसा माग्ने, किनकि उसँग बेच्नका निम्ति मन्त्र बाहेक केही छैन। मन्त्र कहीँ बिक्दै बिक्दै, विज्ञान प्रविधि पनि छैन, उत्पादन पनि छैन, केही पनि छैन। या त मन्त्रीहरू छ, या त मन्त्रहरू छन्, या त राम र कृष्णका कथाहरू छन्। त्यो अरू कहाँ बिक्दै बिक्दै भिखारी भयो दक्षिण एसियाको शासक, भिखारी भयो दक्षिण एसियाको सम्मानित ब्राह्मण। त्यसलाई पनि मुक्त गर्न दलितहरू आउनु पर्यो भने जसरी सिँगै विश्वमा श्रमिकहरू आएपछि मात्रै मध्यम वर्गको प्रोफेसरको पनि मुक्ति हुन्छ, त्यसै गरी नेपाल र भारत जस्ता देशहरूमा पीडमा परेको दलित क्रान्तिकारी भएर आएपछि मात्रै नमस्कार खाएर 3000 वर्षदेखि नमस्कार खाएर कंगाल हुनु पुगेको ब्राह्मणको पनि मुक्ति हुन्छ। हामीले भनेको यो।